नमस्कार, यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा विविध समसामयिक विषय लिएर यहाँहरूमाझ हामी उपस्थित हुने गर्दछौँ। यो क्रममा आज हामीले एउटा समसामयिकको साथसाथै संवेदनशील विषयलाई पनि उठाउने कोसिस गरेका छौँ। बारुदी सुरुङका सवालमा हामीले धेरै कुरा सुनेका पनि हुन सक्छौँ र नसुनेका पनि हुन सक्छौँ। विशेषतः बारुदी सुरुङका सवाल विश्वमा नै यति बेला विशेष महत्व अनि संवेदनशील विषयको रूपमा उठाइँदै आएको छ र नेपालमा पनि यसको सान्दर्भिकताको विषयमा आवाजहरू निरन्तर उठिरहेका छन्। यसै सन्दर्भमा आज हामीले चर्चा गर्न लागिरहेका छौँ, जसको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ बारुदी सुरुङ प्रतिबन्ध अभियान नेपाल संयोजक पूर्ण शोभा चित्रकार, जसले यही अभियान अन्तर्गत एन पिस अवार्ड 2011 पनि प्राप्त गर्न सफल हुनुभएको छ। उहाँसँगको कुराकानी आजको प्रस्तुतिमा। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब सबभन्दा पहिला त यो बारुदी सुरुङ भनेर जुन भनिएको छ, यो के हो, यसको बारेमा बाटै सुरु गरौँ न।
बारुदी सुरुङ भन्नाले एक खालको हतियार हो, विस्फोटन हुने चाहिँ हतियार हो, जसको लाई चाहिँ टेक्दाखेरि, छुँदाखेरि, चलाउँदाखेरि कतिपय अवस्थामा यो सेन्सरले पनि विस्फोटन हुने चाहिँ एउटा विस्फोटक पदार्थहरू चाहिँ हो। खास गरी युद्धको चाहिँ बेला विरोधी पक्षहरूलाई छेक्नको चाहिँ लागि र विरोधी पक्षहरूलाई अङ्गभङ्ग चाहिँ गर्नको चाहिँ लागि यो बारुदी सुरुङ प्रयोग गर्ने चाहिँ गर्दथ्यो। खास गरी दोस्रो विश्वयुद्धताका यसको चाहिँ प्रयोग अत्यन्तै धेरै चाहिँ गरिएको चाहिँ थियो र एक देशको विरुद्ध अर्को देशमा सिमाना क्षेत्रहरूमा या एउटा पक्षको विरुद्धमा अर्को पक्षले बारुदी सुरुङको चाहिँ प्रयोग चाहिँ गर्ने। बारुदी सुरुङको विशेषता के भन्दाखेरि पनि धेरै मानिसहरूलाई चाहिँ मर्ने मार्ने भन्दा पनि अङ्गभङ्ग चाहिँ पारिदिने, जसले गर्दाखेरि त्यसको उपचारको चाहिँ लागि, अस्पताल पुर्याउनुको चाहिँ लागि, त्यसको स्याहारको चाहिँ लागि जिन्दगीभर उसले चाहिँ जति दुःख चाहिँ भोग्छ नि, त्यो दुःखमा चाहिँ अलमल गराउनुको चाहिँ लागि, युद्धलाई कमजोर गर्नुको लागि चाहिँ यो बारुदी सुरुङ प्रयोग चाहिँ गर्यो। र त्यो बारुदी सुरुङ विस्फोटन भइसकेपछि त भइगयो, तर विस्फोटन नभएका बारुदी सुरुङहरू चाहिँ धेरै समयसम्म पनि जीवित भइरहन्छ। र अस्ति केही समय पहिले मात्रै हामीले चाहिँ सुन्यौँ, फ्रान्समा चाहिँ दोस्रो विश्वयुद्धताका राखिएका बारुदी सुरुङ अझै फेला पर्यो, अझै सक्रिय अवस्थामा फेला पर्यो भन्ने चाहिँ भयो। जस्तो कम्बोडिया, लाओस, अफगानिस्तानमा युद्ध सकिएको कहिले, तर अहिले पनि त्यो विस्फोटनका घटनाहरू चाहिँ घटिरहेको चाहिँ छन्, होइन। र नेपालमा पनि द्वन्द्व सुरु भइसके पछाडि यो बारुदी सुरुङ चाहिँ प्रयोग चाहिँ भयो। र त्यसकारण हामीले बुझ्नु के पर्छ भने यो एउटा विस्फोटक पदार्थ हो जो युद्धको चाहिँ बेला विरोधी पक्षहरूलाई अलमल गर्नको चाहिँ लागि, अङ्गभङ्ग गर्नको लागि प्रयोग गर्ने एउटा परम्परागत हतियार चाहिँ हो भन्ने कुरा बुझ्नुपर्छ।
जस्तो नि अब त्यसो भन्दाखेरि नेपालमा पनि जतिखेर जनयुद्ध 10 वर्ष लामो जनयुद्ध चल्यो त्यो समयमा नै हो बारुदी सुरुङ सुरुवात गरिएको होइन त?
सुरुमा बारुदी सुरुङ प्रयोग गरेको होइन, सुरुमा विस्फोटक पदार्थहरू खास गरी विद्रोही पक्षहरूले चाहिँ प्रयोग गरेको चाहिँ हो। र 2002 पछि जब दाङमा चाहिँ आक्रमण चाहिँ भयो, व्यापक मात्रामा चाहिँ अङ्गभङ्ग हुने चाहिँ कामहरू चाहिँ गर्यो। त्यसपछि सुरक्षा निकायले डिफेन्सिभ पर्पजले अथवा सुरक्षाको चाहिँ लागि बारुदी सुरुङ चाहिँ बिछ्याउन थाल्यो। खास गरी चौकीको वरिपरि, ब्यारेकको चाहिँ वरिपरि बारुदी सुरुङ बिछ्याउन चाहिँ थाल्यो। साथसाथै विस्फोटक पदार्थहरू पनि चाहिँ बिछ्याउन चाहिँ थाल्यो। र त्यसपछिदेखि होइन र नेपालको चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा प्रयोग चाहिँ भयो। र खास गरी 10,000 भन्दा चाहिँ बेसी बारुदी सुरुङ 53वटा स्थानमा चाहिँ प्रयोग हुन चाहिँ थाल्यो र चाहिँ करिबन 350 अथवा 341-42 को हाराहारी स्थानहरूमा विस्फोटक पदार्थहरू प्रयोग हुन चाहिँ थाल्यो। अब यो सरकार पक्षले चाहिँ राखेको जो चाहिँ रेकर्डेड चाहिँ हुन्थ्यो, यति राख्ने भन्ने चाहिँ खाल हुन्थ्यो, यहाँ राख्ने भन्ने खालको चाहिँ हुन्थ्यो। अब जुन विस्फोटक पदार्थहरू बारुदी सुरुङ विद्रोही पक्षहरूले प्रयोग गरेको थिएन, विस्फोटक पदार्थहरू प्रयोग गर्दाखेरि कहाँ राख्ने, यो कसरी मार्किङ गर्ने, त्यसको चाहिँ डेटा कसरी राख्ने भन्ने कुरा हिसाब किताब गरेर राखेको थिएन।
जहाँ आफू सुरक्षित हुनुपर्ने अवस्था चाहिँ आयो, जहाँ अथवा विरोधी पक्षलाई चाहिँ बाटो छेक्नु चाहिँ पर्यो, त्यतिखेर चाहिँ विस्फोटक पदार्थहरू चाहिँ राख्ने चाहिँ गर्यो। अब बारुदी सुरुङको चाहिँ समस्याको चाहिँ सवालमा त यो पिस एग्रिमेन्टमा चाहिँ यो विषय समावेश चाहिँ भयो। पिस एग्रिमेन्ट चाहिँ मुताबिक यसलाई चाहिँ क्लियर गर्यो सरकारले चाहिँ राखेको कुराहरू त, र क्यान्टोनमेन्टमा राखेका 60वटा क्यान्टोनमेन्टको वरिपरि राखेका चाहिँ 52,000 विस्फोटक पदार्थहरू पनि चाहिँ क्लियर चाहिँ गर्यो होइन। र अब समस्या केही केही चाहिँ समस्या बाँकी चाहिँ छ अझै पनि। त्यसमा चाहिँ अब हाम्रो सुरक्षा निकायले 341वटा स्थानको विस्फोटक पदार्थहरू 53 स्थानको बारुदी सुरुङ नष्ट चाहिँ गरिसक्यो, हटाइसक्यो होइन। अब त्यसमा 2 लाख चान्चुन वर्ग मिटर चाहिँ जमिन सफा गरेर चाहिँ जमिन हस्तान्तरण पनि गरिसक्यो। अब अहिलेको चाहिँ समस्या भनेको बारुदी सुरुङभन्दा पनि विस्फोटक पदार्थहरूको समस्या जटिल चाहिँ छ। विस्फोटन हुने चाहिँ कुराको हकमा भन्ने हो भने, किनभने द्वन्द्वकालमा चाहिँ त्यो जो सङ्केत चिन्ह चाहिँ नराखिकन जथाभावी राखेका विस्फोटक पदार्थहरू अहिले पनि अब घरमा भेटियो वा गोठमा भेटियो, खेत खन्दा खन्दा भेटियो भन्ने चाहिँ घटनाहरू समाचारहरू अरू पनि आइरहेको चाहिँ छ। अर्को भनेको अझै पनि त्यो विस्फोटक पदार्थ शान्ति सम्झौता भइसक्यो र शान्ति पनि भइसक्यो, तर द्वन्द्वको चाहिँ बेला मान्छेहरूले चाहिँ धेरै बच्चादेखि धेरै मानिसहरूले चाहिँ सिके यो कसरी बनाउने भन्ने चाहिँ कुराहरू अब यो प्रयोग गर्न चाहिँ सजिलो पनि चाहिँ हुन्छ र मान्छेहरूलाई चाहिँ आतङ्क पार्नलाई सजिलो पनि हुने भएकोले अहिले पनि कतिपय स्थानहरूमा चाहिँ यो विस्फोटक पदार्थहरू प्रयोग भएको सुनिन्छ। खास गरी अब सिमाना क्षेत्रमा चाहिँ भयो वा चाहिँ मुठभेडको चाहिँ ठाउँहरूमा भयो अथवा आफ्नो रिस पोख्ने बेलामा भयो वा चुनावको चाहिँ बेलाहरूमा हैन विस्फोटक पदार्थहरू ठाउँ ठाउँमा प्रयोग गरेको चाहिँ पाइन्छ अहिले पनि।
भनेपछि यो
त्यसकारण अब विस्फोटक पदार्थहरूको समस्या चाहिँ छ भन्ने हामीले बुझ्नु पर्यो। अब बारुदी सुरुङको चाहिँ समस्या नेपालमा अब छैन भन्दा पनि हुन्छ, तर चाहिँ यति हुँदाहुँदै पनि चाहिँ सरकार चाहिँ सन्धिमा प्रवेश गरेको छैन। यो एउटा विषय चाहिँ बाँकी चाहिँ छ हैन। अब बारुदी सुरुङ नेपालले उत्पादन गर्दैन, अहिले चाहिँ किन्न पनि सक्दैन। यो अन्तर्राष्ट्रिय ट्रिटी बनिसकेको छ, अन्तर्राष्ट्रिय कानुन बनिसकेको चाहिँ छ। यसलाई छिचोलेर चाहिँ म प्रयोग गर्छु, म किन्छु, म उत्पादन गर्छु भन्न सजिलो पनि छैन। इन्टरनेसनल्ली धेरै ठुलो चाहिँ दबाबको सामना गर्नुपर्छ हैन। अब 164वटा राष्ट्रहरू चाहिँ यसमा ट्रिटीमा चाहिँ सन्धि राष्ट्र भइसक्यो अथवा सन्धिको पक्ष राष्ट्र चाहिँ भइसक्यो। पोहोर साल मात्रै चाहिँ सार्क राष्ट्रको श्रीलङ्काले चाहिँ यो सन्धिको पक्ष राष्ट्र चाहिँ बन्यो हैन। अब मान्छेहरूको चाहिँ प्रश्न यति धेरै बारुदी सुरुङ सफा गरिसक्यो हैन, काम गरिसक्यो, तर पनि किन सन्धिबाट टाढा भन्ने एउटा प्रश्न नेपालभरिमा पनि चाहिँ छ।
के छ त, जस्तो तपाईँ यति लामो समयदेखि यो अभियानमा जुट्नु भएको छ र नेपाल सरकारकै प्रतिबद्धताको कारण कमसेकम बारुदी सुरुङ सफा गर्ने अभियानमा चाहिँ नेपाल सरकार जुट्यो र प्रतिफल पनि पाइसकेको छ, अहिले लगभग सफा छ भनेर तपाईँ भनिरहनु भएको छ। भनेपछि यति सारा काम गर्नेले यो सन्धिमा प्रवेश गर्नलाई चाहिँ किन चुकिरहेको छ अथवा ढिलाइ गरिरहेको छ, के देख्नुहुन्छ यसको कारण?
अब त्यसमा चाहिँ अलिकति अनौठो चाहिँ लाग्छ हामीलाई, किनभने जो मान्छेसँग हामी कुरा गर्छौँ, विचार विमर्श गर्छौँ, यसको आवश्यकताबारे कुराकानी गर्छौँ, सरकार बाहिर बस्दा ठिक छ, यो हुनुपर्छ हैन, हामी प्रतिबद्ध चाहिँ छौँ भन्नुहुन्छ र सरकारको प्रतिनिधिको रूपमा विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्दाखेरि हामी प्रतिबद्ध चाहिँ छौँ, बारुदी सुरुङ राख्नुपर्ने या बारुदी सुरुङ सन्धिमा प्रवेश नगर्नुपर्ने कारणै छैन भन्ने कुरा पनि हुन्छ। जब सरकारमा चाहिँ पुगिसके पछाडि के कुराले अलमल गर्छ हामी बुझ्नलाई धेरै गाह्रो चाहिँ छ हैन। किनभनेदेखि अब धेरैवटा चाहिँ सन्धिहरू नेपालले सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको चाहिँ छ हैन। मानव अधिकार भन्ने बित्तिकै, मानवीयता भन्ने बित्तिकै, धेरैवटा सन्धिमा गरेको चाहिँ छ। अब यो सन्धि पनि नितान्त मानव अधिकारसँग चाहिँ सम्बन्धित चाहिँ छ होइन। जस्तो मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्ने कुरा, ज्यानको सुरक्षाको चाहिँ कुराहरू, रोजगारीको कुराहरू, मान्छेहरूले चाहिँ आफ्नो इच्छा अनुसारको खेतीपाती गर्न चाहिँ पाउने, सूचनाको हक सम्बन्धी चाहिँ अधिकारहरू, यो बारुदी सुरुङ हेर्दाखेरि चाहिँ एउटा विस्फोटक पदार्थ विस्फोटन हुने भन्ने कुरा मात्रै हामी बुझ्छौँ, तर यसभित्र त मानव अधिकारका धेरैवटा बुँदाहरूलाई चाहिँ यसले हनन चाहिँ गर्छ नि होइन।
त्यो तपाईँले यो भनिरहँदा मैले अर्को एउटा कुरा पनि सम्झिएँ अहिले, जस्तो कि बारुदी सुरुङ तपाईँले सुरुमा पनि भन्नुभयो जमिन मुनि बिछ्याइन्छ होइन, सुरुङ बनाएर जमिन मुनि बिछ्याइन्छ भन्दा यसले त एउटा भनौँ न बायोडाइभर्सिटीको हामी कुरा गर्न सक्छौँ, इन्भाइरोमेन्टको कुरा गर्न सक्छौँ, माटोको गुणस्तरको कुरा गर्न सक्छौँ होला, तिनलाई पनि त नोक्सानी पुर्याउँछ होला नि, होइन र?
होइन, अब म्यासिभ रूपले चाहिँ, तर हामी चाहिँ अलिकति भनौँ न खुसी नै मान्नुपर्छ कि नेपालमा त्यो तहको स्थितिमा चाहिँ आइपुगेन। 10,000 चान्चुनको चाहिँ बारुदी सुरुङ बिछ्यायो, शान्ति सम्झौतापछि सबै खालको बारुदी सुरुङ चाहिँ निकाल्यो। तर तपाईँको प्रश्न एकदम चाहिँ जायज चाहिँ छ। जस्तो अहिलेसम्म पनि, जस्तो कम्बोडियाको केसमा, लाओसको केसमा अहिलेसम्म मानिसहरू आफ्नो गाउँमा फर्किन सकिरहेको छैन। उनीहरू अहिलेसम्म पनि शरणार्थीको जीवन चाहिँ बाँचिरहनु परेको चाहिँ छ, किनभने गाउँ जाने बाटै छैन। र गाउँ गएर के गर्ने, उनीहरूको खेत थियो, खेतमा काम गर्न सक्ने वातावरणै छैन। उनीहरूको जग्गा थियो, जग्गामा घर बनाउन सक्ने वातावरणै छैन, किनभने बारुदी सुरुङ कहाँ छ, कतिखेर विस्फोटन चाहिँ हुन्छ थाहा छैन। र आफ्नो घर जाउँला, खेतपाती गरौँला, के गरौँला भन्ने हिसाबले त्यहाँ गयो भने विस्फोटन हुन्छ र चाहिँ मर्ने गरेको चाहिँ छ होइन। अब यो सङ्ख्याको कुरा गर्ने हो भने अब जब यो अभियान सुरु हुनुभन्दा चाहिँ अगाडि करिबन हरेक वर्ष 20,000को चाहिँ सङ्ख्यामा अङ्गभङ्ग हुन्थ्यो विश्वमा। अहिले यो अभियान चलिसके पछाडि आजसम्ममा भन्ने हो भने वर्षको करिब 3,000मा चाहिँ झरेको चाहिँ छ। भन्दाखेरि यो सन्धि मानव अधिकारको रक्षा गर्ने, मानवीयताको रक्षा गर्ने, मानव जीवनको रक्षा गर्ने सन्धि चाहिँ हो हामी चाहिँ भनिरहेका चाहिँ छौँ। किनभने 17,000 हरेक वर्ष 17,000 मान्छेलाई चाहिँ यसले चाहिँ जोगाइदिएको चाहिँ छ, अङ्गभङ्ग हुनुबाट चाहिँ जोगाइदिएको चाहिँ छ। र नेपाल यस्तो खालको ट्रिटीमा म पनि साझेदारी हुँ है, म पनि तपाईँहरूसँगै चाहिँ छौँ है, म पनि विश्वसँगै चाहिँ छौँ है भनेर भन्न किन चाहिँ सक्दैन भन्ने चाहिँ प्रश्न मेरो पनि चाहिँ छ, विश्वको पनि चाहिँ छ। यहाँ नेपाली चाहिँ मानव अधिकारवादीहरू अथवा चाहिँ सबै सचेत नागरिकहरूको चाहिँ यो प्रश्न चाहिँ छ।
जस्तो तपाईँसँग कुरा आउनु अगाडि म यो विषयमा अलिकति हेरिरहेको थिएँ, त्यो हेर्दाखेरि पनि जस्तो यो उत्पादक राष्ट्रहरूको सूची जुन छ त्यो सूचीमै र हस्ताक्षर यिनीहरूले गरेका छैनन् भन्दा नेपाल लगायत भारत पनि त्यो सूचीमा देखेको थिएँ मैले, होइन? भन्दाखेरि जस्तो भारत, नेपाल र छेउछाउका अरू राष्ट्रहरू पनि त्यहाँ चाहिँ जसको प्रभाव नेपालसँग छ अथवा जसको सामिप्यता नेपालसँग छ ती राष्ट्रहरूले पनि हस्ताक्षर नगरेको परिप्रेक्ष्यमा कतै नेपालले त्यो साहस देखाउन नसकेको हो कि त्यस्तो पाउनु भएको छ?
अब त्यसमा त कुनै अर्थ त राख्दैन होइन। अब होइन, अब अरू छिमेकी राष्ट्रले चाहिँ जे जे गर्छन् हामी पनि त्यस्तै चाहिँ गर्ने हो भने छिमेकी राष्ट्रले कतिपय अर्को सन्धिहरूमा हस्ताक्षर गरेको चाहिँ छ, अनुमोदन गरेको छ, नेपालले गरेको छ त छैन। त्यसकारण नेपाल संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य राष्ट्र हो, सानो होस् या ठुलो होस्, यो स्वतन्त्र राष्ट्र चाहिँ हो र देशको बारेमा निर्णय गर्ने स्वतन्त्र भूमिका पनि हुन्छ, उसको अधिकारको विषय पनि चाहिँ हो। र नेपाललाई सँग चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ छैन, यो ओसार पसार गर्न सक्दैनन्, अहिले त्यसको प्रयोजन चाहिँ छैन होइन। भनेपछि यो छिमेकीले जे गर्छ त्यही मात्रै गर्छु भनेर बस्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, छैन पनि, जरुरी नै छैन होइन। अब कि त अरू ट्रिटीहरू पनि चाहिँ छन् जो इन्डिया, पाकिस्तान, अरू अरू मुलुकहरूले चाहिँ हस्ताक्षर गरेको छ, नेपालले गरेको चाहिँ छैन।
त्यसो हो भने नि जस्तो अब यति बेला त 2/3 सहितको बहुमतको सरकार छ र निकै नै अपेक्षा गरिएको सरकार यति बेला सत्तामा जुन छ, त्यो हिसाबले हेर्दा यो सरकार आइसकेपछि तपाईँहरूले त्यसरी पहल गर्नुभएको छ कि छैन यो विषयमा कि बारुदी सुरुङ प्रतिबन्ध अभियानमा जुन एउटा सन्धि छ विश्वका 164 राष्ट्रले हस्ताक्षर गरेका छन्, त्यसमा नेपाल पनि सहभागी हुनुपर्छ भन्ने किसिमले तपाईँहरूको लबी भएको छ कि छैन?
त्यसो त छ नि, त्यसो त परराष्ट्र मन्त्रीलाई मैले व्यक्तिगत तवरले नै भेटिसकेँ होइन, अथवा रक्षा मन्त्रीलाई चाहिँ भेटिसकेँ, गृहमन्त्रीलाई चाहिँ भेटिसकेँ।
हजुर।
त्यति मात्रै चाहिँ होइन, नेपालीहरूको तर्फबाट मात्रै बुझाउन चाहिँ गाह्रो चाहिँ हुन्छ भने यो इन्टरनेसनल स्तरको पनि एउटा ISU international support unit भनेर भन्छन्, जसले डायलगहरू चाहिँ गर्छ, जसले क्लियर नभएका विषयहरूमा चाहिँ क्लियर चाहिँ गर्छन्, जसले विभिन्न सहायता चाहिँ जुटाउनु पर्ने अवस्था चाहिँ छ भने चाहिँ सहायता जुटाउने चाहिँ काम पनि चाहिँ गर्न सक्छ उसले। उनीहरूको चाहिँ प्रतिनिधिहरू समेत भेट्न आउन सक्ने सम्भावनाको बारेमा पनि मैले कुरा नगरेको चाहिँ होइन, चिठीहरू पेस गरेको चाहिँ छु होइन। त्यसो हुँदाखेरि अब यो सवाल भनेको बहुमत हो कि अल्पमत हो भन्ने सवाल चाहिँ होइन।
तर डिसिजन मेकिङमा त त्यसले असर गर्छ नि।
यो सवाल चाहिँ होइन, जस्तो क्याबिनेटले पास गरिदिए चाहिँ पुग्ने चाहिँ सवाल चाहिँ हो। नेपालको संविधानले चाहिँ फेरि सबै चाहिँ इस्युहरू चाहिँ त्यहाँ संसदमा चाहिँ गएर अल्पमत बहुमत वा मेजोरिटीबाट चाहिँ पास गर्नुपर्ने विषय पनि हुँदैन होइन। र अब यो सन्धिमा प्रवेश गर्दा अथवा धेरै चाहिँ त्यो पैसा तिर्नुपर्ने कुरा पनि होइन, एउटा डकुमेन्ट सिग्नेचर गरेर चाहिँ बुझाए चाहिँ पुग्ने कुराहरू चाहिँ छ। अब कतिपय शङ्काहरू चाहिँ के देख्छु भने जस्तो विभिन्न अरू सन्धिहरू चाहिँ हस्ताक्षर गर्दाखेरि धेरैवटा चाहिँ अब्लिगेसनहरू चाहिँ हुन्छन्। नेपालले त्यो अब्लिगेसन पुरा गर्नु चाहिँ सक्दैन कि भन्ने अलि डर पनि चाहिँ देख्छु। अब यो इस्यु र चाहिँ अरू इस्यु अलि चाहिँ फरक इस्यु चाहिँ छ। यसमा अब्लिगेसन एकदम क्लियर सफा चाहिँ छ।
के के छ
अब्लिगेसन चाहिँ भनेको अब जस्तो त्यो प्रभावित क्षेत्रहरू चाहिँ सफा गर्नुपर्ने, नेपालले सफा गरिसकेको छ, अब्लिगेसन त त्यसै पुरा भइसकेको चाहिँ छ।
गरिसक्यो?
प्रभावित ठाउँहरूमा जनताहरूको सुरक्षालाई जोखिम शिक्षा सञ्चालन गर्नुपर्ने चाहिँ छ। जोखिम शिक्षा शान्ति मन्त्रालय हुँदाखेरि शान्ति मन्त्रालय, विभिन्न सङ्घ संस्था, विभिन्न सेक्युरिटी निकायले त्यहाँ चाहिँ जोखिम शिक्षा सञ्चालन गरेकै चाहिँ छ। अब जमिनमै चाहिँ छ भने जोखिम शिक्षाको औचित्य पनि त्यति धेरै चाहिँ अब पुरा गर्नुपर्ने विषय चाहिँ छैन होइन। स्टकपाइल डिस्ट्रक्सन गर्ने चाहिँ कुरा अब तपाईँले चाहिँ अघि भने 341वटा क्षेत्रमा चाहिँ विस्फोटक पदार्थहरू 53वटा क्षेत्रमा चाहिँ बारुदी सुरुङ क्लियर गरिसक्यो भनेर चाहिँ भने त्यो अन the spot नष्ट गरेको कारणले गर्दाखेरि भण्डारणमा चाहिँ त्यो फर्केर गएन। नेपालमा भएको विस्फोट बारुदी सुरुङ प्रयोग गर्यो, अन the spot त्यसको चाहिँ क्लियर भइसकेको छ भने भण्डारमा पनि त्यस्तो चाहिँ छैन। स्टकपाइल डिस्ट्रक्सन भनेको मिलियन्स अफ मिलियन्स विस्फोटक पदार्थहरू बारुदी सुरुङहरू नष्ट गर्नुपर्ने अवस्था पनि छैन। एक किसिमले त्यो पनि अब्लिगेसन पुरा भइसकेको चाहिँ छ। पीडितहरूको सहायताको चाहिँ कुराहरू शान्ति मन्त्रालयले कहिले 1 लाख, कहिले 1.5 लाख, कहिले 7 लाख, कहिले चाहिँ जीवन निर्वाह भत्ता गरेर अहिले पनि के अरे गरिरहेको चाहिँ थियो होइन। सायद चाहिँ त्यो अहिले चाहिँ गृह मन्त्रालय अन्तर्गत केही केही चाहिँ सुविधाहरू दिइरहेको चाहिँ होला होइन। अब त्यो इस्युमा भने अलिकति चाहिँ बेसी सपोर्ट गर्नुपर्ने इस्युहरू चाहिँ छ, किनभने भिक्टिम एसिस्टेन्ट अथवा पीडितहरूलाई सहायता भन्दाखेरि ल ल दिइसकेँ ल जाऊ भनेर चाहिँ पठाइदियो। तर एउटा पीडित भइसके पछाडि चाहिँ एउटा खुट्टा चाहिँ निस्क्यो भने पनि हरेक वर्ष हरेक 2 वर्षमा त्यो बनाइराख्नुपर्छ। जिल्लाको मान्छेहरू काठमाडौँ आउनु पर्नु या चाहिँ पोखरामा चाहिँ ग्रिन पास्चर हस्पिटल चाहिँ छ त्यहाँ जानु चाहिँ पर्नु, तिर्नु पर्नु, 7 दिन 8 दिन 15 दिन बस्नु पर्नु, होटेलको खानाको सबै खर्च चाहिँ बेहोर्नु पर्ने, यो झन्झट चाहिँ छ। यस्तो झन्झटलाई चाहिँ कम गर्नको चाहिँ लागि सरकारले के गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा त्यो रिसर्च चाहिँ गर्ने, त्यसको चाहिँ लागि फन्ड एलोकेसन चाहिँ गर्ने चाहिँ कामहरू। मानिसहरूलाई हरेक बेला तनाव भइरहन्छ, जस्तो खुट्टा छैन, आँखा छैन, हात छैन, तनाव त हुन्छ नि। यो द्वन्द्व नभएको भए, यो बारुदी सुरुङले खुट्टा ननिकालेको भए वा विस्फोटक पदार्थले नगरेको भए मेरो यस्तो हुन्थेन भन्ने चाहिँ छ। जागिर खाइरहेकोलाई जागिर छैन, अब चिहिलबिहिल भएको चाहिँ छ होइन। र यो केसमा चाहिँ अलिकति बेसी चाहिँ छ, तर अनन्तसम्म गरिरहनु पर्ने, अनलिमिट ढङ्गले चाहिँ गरिरहनु पर्ने अवस्था त चाहिँ छैन।
त्यो त हरेक दुःख पाएका नेपालीको लागि पनि त सरकारले गर्नुपर्ने दायित्व त चाहिँ छ नि, छैन र? चाहे चाहिँ बारुदी सुरुङको भेटी चाहिँ होस् या नहोस्, एउटा नागरिक अप्ठ्यारोमा पऱ्यो भने त सरकारको दायित्व भनेको त गर्ने सक्नु चाहिँ पर्ने चाहिँ हो नि त। अब यसमा त्यस्तो अब्लिगेसनै चाहिँ छैन, होइन? एकदम क्लियर कट अब्लिगेसन चाहिँ छ, होइन?
हजुर,
त्यसो हुँदाखेरि यो अब्लिगेसनमध्ये धेरै अब्लिगेसन पुरा पनि भइसकेको छ। अरू जस्तो जेमा पनि अर्थ लाग्ने, जस्तो ह्युमन राइट्सको इस्युमा जेमा पनि अर्थ लाग्छ, आँखा ठुलो गरेर हेऱ्यो त्यो पनि ह्युमन राइट्स भाइलेसन, अलि ठुलो चर्को स्वरले बोल्यो ह्युमन राइट्स भाइलेसन, हात उठायो ह्युमन राइट्स भाइलेसन, यसमा त छैन, क्लियर कट कुरा छ। जमिन सफा गर्यो गर्यो, सहायता गर्यो गर्यो, कति गर्यो यति चाहिँ गर्यो, जोखिम शिक्षा सञ्चालन गर्यो गर्यो, स्टकपाइल डिस्ट्रक्सन गर्यो गर्यो।
जस्तो नि यसमा यहाँले तथ्याङ्क अघि दिनुभयो, जस्तो सरकारको तर्फबाट सुरक्षाकर्मीले राखेका बारुदी सुरुङ हटाइयो, तर विद्रोही पक्षले राखेका बारुदी सुरुङहरू त्यतिखेर राखेका भएका सुरुङहरू हटाउन अझै बाँकी हो कि अथवा त्यो पनि क्लियरेन्स भइसकेको छ कि त्यसको बारेमा?
विरोधी पक्षले बारुदी सुरुङ प्रयोग गरेन, विरोधी पक्षले विस्फोटक पदार्थहरू प्रयोग चाहिँ गर्यो। त्यसमा धेरैवटा चाहिँ ठाउँहरूमा विस्फोटक पदार्थहरू हटाइसके। तर कस्तो अवस्थामा मात्रै यो समस्या छ भने, जस्तो कसैले विस्फोटक पदार्थ राख्यो त्यहाँ, त्यो मान्छे मर्यो भिडन्तमा, बा त्यो ट्रान्सफर भएर गयो, बा पार्टी छोडेर गयो, बा चाहिँ त्यहाँ पहिरो गयो, होइन? अस्ति भैँचालेमा पनि कतिपय ठाउँमा चाहिँ यताउता परेको चाहिँ होला। किनभने त्यो विद्रोही पक्षले चाहिँ यहाँ चाहिँ यसरी राख्ने, यहाँ यसरी चाहिँ तारबार लगाउने, यसरी चिनो राख्ने भनेर जुन इन्टरनेसनल मापदण्ड छ, स्ट्यान्डर्ड चाहिँ छ, त्यो अनुसार त गरेन। जतिखेर आवश्यकता पर्यो राख्यो, जतिखेर भाग्नु पर्यो भाग्यो। त्यसो हुँदाखेरि त्यस्तो ठाउँहरू जहाँ रेकर्डै छैन, होइन, त्यो रेकर्ड नभएको ठाउँहरूमा मात्रै केही समस्याहरू चाहिँ बाँकी चाहिँ छ,
भनेपछि नि अब यसको समाधान तपाईँले के देख्नु भएको छ? जस्तो नेपाल सरकारले यति धेरै काम जब गरिसकेका छ र तपाईँले भन्नुअनुसार अहिले पनि तपाईँ त्यो पहल गरिरहनु भएको छ भनेपछि कहाँनिर गएर अड्किएको जस्तो लाग्छ, के हो?
होइन? एउटा त मान्छेहरूले राम्रो अध्ययन नगर्ने, होइन? विस्फोटक पदार्थ पनि बारुदी सुरुङ हो, बारुदी सुरुङ पनि विस्फोटक पदार्थहरू हो, सबै एउटै हो भनेर बुझिदिने, होइन? यो सन्धिमा प्रवेश गरिसके पछाडि हाम्रो त निर्माण बाटोघाटो नै बन्दैन, विस्फोटक पदार्थ प्रयोग गर्नै पाउँदैन भन्ने खालको बुझाइहरू चाहिँ रहिरहने। जसरी त्यो होइन, किनभने त्यसको चाहिँ आर्टिकल 2 मा चाहिँ व्याख्या यस्तो बारुदी सुरुङ भनेको खास विशेष खालको विस्फोटक पदार्थहरूलाई मात्रै परिभाषित गरेको चाहिँ छ। सबै खालको विस्फोटक पदार्थहरू, सबै खालको बमहरू त्यो परिभाषाभित्र पर्दैन क्या। त्यसकारण यसको चाहिँ अध्ययन अलिकति गहिरोसँग चाहिँ नगरिदिने, सबैलाई छ्यासमिस चाहिँ पारिदिने, अनि आफूले कमिटमेन्ट गरिसके पछाडि त्यसको फलोअप हुनु चाहिँ पर्छ नि, त्यो फलोअप चाहिँ नगरिदिने, कोअर्डिनेसन चाहिँ नगरिदिने। मलाई यस्तो ठाउँमा यो यस्तो चाहिँ प्रश्न चाहिँ गरेको चाहिँ छ, यो समस्या कसरी समाधान गर्ने भनेर सम्बन्धित पक्षहरूमा यो वातावरण बनाएर चाहिँ छलफल चाहिँ नगरिदिने र सकेसम्म त चलिरहन्छ भन्ने खालको नि, चलिरहन्छ, बोलिरहन्छ, भनिरहन्छन्, यस्तो मान्छेहरू त कैयौँ छन्, कति छन्, होइन? अब नगरेर के हुन्छ, गरेर के हुन्छ भन्ने खालको गैर जिम्मेवारीपन चाहिँ विशेष हाबी भएको चाहिँ देखिरहेको चाहिँ छु, होइन? यो इस्यु यस्तो इस्यु हो जो चाहिँ शान्ति सम्झौतामा चाहिँ प्रवेश गर्न चाहिँ नसक्दा अहिलेसम्म पनि तपाईँ हामी चाहिँ हिँड्न चाहिँ अप्ठ्यारो हुन्छ। किनभने त्यो सफा नगरेपछि त हिँड्न त अप्ठ्यारो चाहिँ हुन्छ, होइन? कतिपय ठाउँहरूमा चाहिँ बाटै ब्लक गरेर चाहिँ बारुदी सुरुङ राखेको थियो, विस्फोटक पदार्थ राखिएको थियो, त्यो एक साइडमा चाहिँ बाटो बन्यो, अर्को साइडमा गाउँमा चाहिँ बाटै छैन। त्यो छेकबारको कारणले त्यो क्लियर गरिसकेपछि बाटो बन्यो, मान्छेहरू खुसी भए, गाडी गयो, आवत जावत बढ्यो, विकास बढ्यो, स्कुल जान सजिलो भयो, कलेज जान सजिलो चाहिँ भयो, होइन? यो यस्तो विशेष खालको चाहिँ विषय चाहिँ हो, यो अरू विषयसँग तुलना गर्न चाहिँ मिल्दैन क्या।
हजुर, धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभयो र यतिका धेरै यो बारुदी सुरुङका सवालमा जुन जानकारी हामीले हाम्रा दर्शकमाझ राख्न पायौँ त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मेरो विचारहरू, मेरो विषयहरू चाहिँ यहाँ तपाईँहरूको टेलिभिजन मार्फत राख्ने मौका चाहिँ दिनुभएकोमा धेरै खुसी छु।
धेरै धेरै धन्यवाद।
हामी यति बेला कुराकानी गरिरहेका थियौँ बारुदी सुरुङ प्रतिबन्ध अभियानका नेपाल संयोजक पूर्ण शोभा चित्रकारका साथमा। आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।